ल साथीहरू सबैजनामा नमस्कार छ। आज शनिबारको दिन, देशव्यापी श्रमदान गर्ने दिन।
फोहोरलाई पोइन्ट यत्रो यत्रो फोहोर।
हामी चाहिँ यहाँनिर आज किर्तिपुरको बाघ भैरव मुनि चाहिँ सरसफाइको लागि हाम्रो श्रमदाता टोलीहरू आइसक्नु भएको छ। यहाँ फोहोर चाहिँ यत्रो धेरै सङ्कलन भइसकेको रहेछ। र हामी चाहिँ अलिकति ढिलो आइपुग्यो र यहाँ माथि हाम्रो क्षेत्र नम्बर 10 को श्रम संस्कृति पार्टीबाट उम्मेदवार डाक्टर धन सरले चाहिँ आज वृक्षारोपण पनि गर्दै हुनुहुन्छ। ल नमस्कार, नमस्कार सर, नमस्कार। ल ढिलो भयो नि। ल ल नमस्कार है, ल नमस्कार सबैजनामा जय श्रमदान।
सुब्बा साहब नभइकन हुँदैन।
ल के यहाँ रोप्दै हुनुहुन्छ?
अहिले यहाँ हामी फलफुलको बिरुवाहरू रोप्नको लागि ठाउँ बनाउँदैछौँ सर।
हजुर हजुर
यो ठाउँमा हामीले फलफुल लाएर सामूहिक रूपमा फलफुल खानको लागि
हजुर।
ए म्याडम, अब म खन्न थाल्छु, तपाईँले
टिपेर खान पाइन्छ पछि।
आज माथिको हाम्रो त्यो उयो कार्यक्रम सकिएको हो?
मजाले निकाल्नु है।
ए अब हुने हो माथि?
खोइ यता ल्याउनुहोस् हतियार।
ल
खै काम गरेपछि
ल विभिन्न किसिमको बिरुवाहरू। यो त अलैँची जस्तो छ नि दाजु।
अलैँची नै हो।
ए ल ल म्याडम पो हुनुहुँदो रहेछ। ल ल नमस्कार। ल
अम्बा अनि
अलैँचीहरू यो लाइनमा सार्नु,
त्यसपछि भगटे।
होइन हौ, कस्तो कुँडा चड्कमा छौ।
ल ए जय माटो भाइ, फोनै नउठाउने यार फोन।
हुन्छ ठिक छ।
ए
मान्दै मान्दैन
ल ल जय श्रमदान। ल किर्तिपुर बाघ भैरवमा आज सरसफाइ तथा वृक्षारोपण कार्यक्रम।
जय माटो।
ल नमस्कार है दाजुहरू, नमस्कार दाजु, ल नमस्कार। ल
ल उहाँ चाहिँ गण्डकी प्रदेशदेखि पनि जोडिएको छ आज श्रमदानमा।
ए ल नमस्कार, ए ल नमस्कार, ए ल स्वागत छ, ल स्वागत छ हाम्रो भ्लगमा, सबैलाई स्वागत छ।
गण्डकी
ल ल
उहाँ चाहिँ हाम्रो काठमाडौँ क्षेत्र नम्बर 8 9 को प्रत्यक्षतर्फ उम्मेदवारी हुनुहुन्छ श्रम संस्कृति पार्टीबाट।
9
ल आज यहाँ बिहानै श्रमदानमा जुट्नु भएछ, किन आउनुभयो त?
यसो हाम्रो यहाँ
के को लागि आउनुभयो त?
अभियानलाई साथ दिन आएको।
ए तपाईँको चुनावी प्रचार प्रसार कस्तो भइरहेछ त काठमाडौँ क्षेत्र नम्बर 9 मा?
एकदम राम्रोसँग चलिरहेछ।
हजुर
व्यक्तिगत हिसाबले, सामाजिक हिसाबले, सङ्घ संस्थाको आबद्ध भएको हिसाबले सबैतिर चलिरहेछ।
हजुरको नाम एक परिचय एकचोटि भनिदिनु न।
मेरो नाम बलराम श्रेष्ठ, म क्षेत्र नम्बर 9 को प्रत्यक्षतर्फको उम्मेदवार।
ल त्यहाँ
म विभिन्न सङ्घ संस्थामा पनि आबद्ध छु, जस्तो हाम्रो कलङ्की महानेवा पूजाको संस्थापक सचिव पनि हुँ। यो पर्व समय सुधार राष्ट्रिय समाज नेपालको पनि महासचिव हुँ।
किर्तिपुर हस्पिटलभन्दा अझै अगाडि सेवा र नमस्कार, यो नगर हस्पिटल छ नि किर्तिपुरको, नगर किर्तिपुरको हस्पिटल पुग्नुभयो? हाइवे पिच बाटो
सिधै ठाउँमा आनिहाल्ने हो।
हस्पिटलको माथि बाघ भैरव सोधेर आउनु न।
त्यो के अरे ऊ जलतो लाउनु पऱ्यो नि कम्तीमा।
ल
त्यसै भर
अहिले पनि तपाईँको त्यहाँ गएर अलिकति
यस्तो हो दाइ, यस्तो हो नि त, घन्टी ल आउँदैछ हजुर, आउँदैछ है।
ए सुब्बा साहब आउँदैछ,
ल भव्य। ल खै कता?
उता उता तन्मा सुर्ता हुन्छ।
ए ल ल
आयो म्याडम। ल धन्यवाद।
ल
अब हामी एक केही बेरमा बिरुवा रोप्छौँ पानी हालेर। ओ दामी दामी दामी।
यहाँ हिजो मात्रै हामीले यहाँ माथिबाट भिडियो पनि लिएको थियौँ। यहाँ चाहिँ एकदमै फोहोर थियो क्या, अहिले सबै चाहिँ सोरिसक्नु भएछ, हामी ढिलो आइयो।
हो हामीले बिहानैदेखि नै हो सर, बिहानैदेखि यो के अरे श्रमदान अभियान चालु गरिएको छ।
त्यही त। ल यस्तो धेरै यो मन्दिर परिसरमा धेरै फोहोरफार देखियो नि त।
यो हेरौँ न, यस्तो बाघ भैरवको मन्दिर परिसरमा यस्तो फोहोर, यो पवित्र स्थलमा, धार्मिक स्थलमा, यो पर्यटकीय स्थलमा यो सही नसक्नुको फोहोर थियो।
हो
हामीले एकदमै राम्रो यो सफा गर्दैछौँ।
यसै गरी हामीले समाजलाई पनि सफा गर्ने हो, यो वातावरणलाई पनि सफा गर्ने हो, समाजलाई पनि सफा गर्ने हो।
ल म्यासेज दिनु, के भन्नुहुन्छ यहाँको जनतालाई?
मान्छेको हृदयमा भित्र भएको भ्रष्टाचारको फोहोरलाई पनि सफा गर्नुपर्छ।
अब यो त देशैभर यो अभियान फैलिएको छ सर, यो देशैभर
आज त श्रम संस्कृति पार्टीले त आज त श्रम शनिबारलाई त श्रमबार भनेर नै घोषणा गरेको छ नि।
यो पाँचौँ शनिबार हजुर, यो सफाई अभियानको पाँचौँ शनिबार हो। हामीले 500 रोपनी जग्गामा झाडी फाँडेर किर्तिपुर त्रिभुवन विश्वविद्यालयको स्वामित्वमा रहेको 500 रोपनी जग्गामा झाडी फाँडेर फोहोर टिपेर सफा बनाएको छौँ अहिले।
ग्लोभ्स छैन, ग्लोभ्स खै?
हप्ताको 6 दिन पेटको लागि, एक दिन देशको लागि। आज देशको लागि हो,
हो, हाम्रो अभियान नै त्यही हो, त्यही हो। यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जानुपर्छ यो अभियान, गएको पनि छ।
पानी भएको हुन्थ्यो।
हप्ताको एक दिन देशको लागि श्रमदान,
श्रमदान एकदमै यसरी नै हो देश बनाउने, हाम्रो अभियान भनेको देश बनाउने हो।
हप्ताको एक दिन। ल
यो हामी निस्वार्थ रूपले हामी लाग्दैछौँ।
ल धन्यवाद दाजु, नमस्कार। कताबाट आउनु हो?
सनातनदेखि सर, सनातन
हजुर, यहीँ किर्तिपुरवासी? ए ल धन्यवाद। ल यसरी हाम्रो मणि थेगिम पक्का अग्रज श्रमदाता आज अलैँची रोप्नु भएछ त काठमाडौँमा। त अलैँची देखेको छुइनँ
एकदमसँगले अलैँची
अलैँची हो, तर अब यो चाहिँ ट्राईको लागि हो, भयो भने यसलाई चाहिँ बेत रूपमा लाने हो।
यहाँ। अलैँची चाहिँ ऊ तल सम्ममा रोप्दा दामी हुन्थ्यो,
होइन, यो सम्ममा होइन, यस्तैमा रोप्ने हो।
पानी अलिकति पुग्ने ठाउँमा।
यो चाहिँ
ल ल काठमाडौँ क्षेत्र नम्बर 10 का हाम्रो उम्मेदवार डाक्टर धन सरले आज वृक्षारोपण गरेर चाहिँ
ल गरौँ,
प्रचार प्रसारको अभियान सुरुवात गर्दै हुनुहुन्छ।
बिरुवा रोपेर सफाइ गरेर
ल बिरुवा रोपेर सफाइ गरेर।
सबैले रोप्नु थाल्नु है साथीहरू।
ल ल ल
ल है मनोहर सर, ए
रोप्यौँ है त।
ल ल हे ल
नवीन सर कता हो? तपाईँ एउटा नेताले यहाँ रोप्नु पर्दैन,
ल
पर्छ त अनि पाउनु
छिटो छिटो रोप्नुपर्छ यहाँ।
आज चाहिँ हाम्रो किर्तिपुरबाट बिहानै सरसफाइ सकेर चाहिँ यसो वृक्षारोपण गरेर आज हाम्रो आजको दिन सुरुवात हुँदैछ।
अलैँची रोपण भइरहेछ।
ल ल सबैजनाले आज चाहिँ काठमाडौँमा अलैँची रोप्दै हुनुहुन्छ।
एकदम राम्रो भयो, लहरै लहरै लहरै। ल ठिक छ है, लहरै छ है, ठिक छ है, अहिले राम्रो छ है।
ल ल हेर्नु अलैँची बाघ भैरवको मुनि।
एकछिन है साथी हो, म पनि फोटो लिइहाल्छु है।
ल ओहो ल विभिन्न किसिमको फलफुल तथा जडीबुटी।
ल ल ल लिम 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 ल। पानी आउँदैछ,
ल हे जय श्रमदान, जय श्रम, जय श्रम, श्रमको सम्मान गरौँ।
जय श्रमदान, जय माटो, जय श्रमदान, जय देश।
ए सबैजनाले श्रम गरौँ। ल हाम्रो यहाँ दाजु पनि पहिलोचोटि जोडिनु भएको छ होइन दाजु? पहिलोचोटि श्रमदान।
पहिलोचोटि अघि तल ऊ त्यो झारहरू सब चाहिँ डल्लो पारेर आएको।
ल हजुरको परिचय भनिदिनु एकचोटि, यहाँ ठेगाना,
दिपेन गुरुङ, पुर्ख्यौली घर ताप्लेजुङ, हाल चाहिँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 9।
अहिले यहीँ बसोबास, यहीँ सबै।
हजुर हजुर हजुर, सबै यतै।
ए ल धन्यवाद।
हस्।
ल जय माटो।
जय माटो।
ल
हामीले यहाँ वृक्षारोपण कार्यक्रम गरिरहेका छौँ।
ओ
अब यो एरियालाई हामी फलफुलले हरा भरा हरा भरा बनाउन गइरहेका छौँ। जय श्रमदान, जय माटो, जय संस्कृति।
वृक्षारोपण गर्नुभयो दाजु?
चुनावी अभियान भनेको काम गरेर यहाँ हामी पूर्वको मान्छे पनि छौँ, पश्चिमको मनोहर ढकालजी गोर्खाको हुनुहुन्छ, ताप्लेजुङको हुनुहुन्छ, रञ्जित तामाङ कता जानुभयो?
अलिअलि। ए ल बधाई छ।
पोखराको हुनुहुन्छ। ए रञ्जित तामाङ पोखराको हुनुहुन्छ अरे ऊ। ल हेर्नुहोस्, पोखरा कास्की जिल्लाको मान्छे हुनुहुन्छ रञ्जित तामाङ।
ल ल हेर्नु,
यस एकदम उहाँलाई धन्यवाद।
सबैजना मिलेर कहाँ कहाँ भ्याइन्छ त्यही त्यही ठाउँमा श्रमदान गर्ने होइन सर?
हामी नेपालीले चाहिँ
उहाँ चाहिँ हाम्रो किर्तिपुर नगरपालिकाको संयोजक हुनुहुन्छ। ल के भन्नुहुन्छ त यसरी सब यहाँको स्थानीयवासीहरूलाई सरसफाइको बारेमा, श्रमदानको बारेमा के भन्नुहुन्छ?
अब हाम्रो यहाँ भव्य सभ्य रूपमा कार्यक्रम भइरहेको छ होइन। सबैजना चाहिँ आएर शनिबार एक दिन बिहानभरि प्रत्येक शनिबार हुन्छ।
प्रत्येक शनिबार हुन्छ होइन?
अब जानकारीको लागि तल पार्टी कार्यालय नै आउन सकिन्छ।
पार्टी कार्यालयको ठेगाना भनिदिनु।
पार्टी कार्यालयको ठेगाना हजुरको यताबाट आउँदाखेरि किर्तिपुर हस्पिटलबाट लगभग 100 मिटर ओह्रालोमा पर्छ भनेपछि यताबाट आउँदाखेरि चाहिँ विष्णुदेवी हस्पिटलबाट अलिकति अगाडि आएपछि हाम्रो ब्यानरहरू छ अगाडि देखिहाल्नुहुन्छ हजुरले है। त्यहाँनिर छ। शनिबार एक दिन मात्रै सबै किर्तिपुरका युवाहरू हजुर हप्ताको एक दिन मात्रै मात्र सबैजना जोडिएको अवस्थामा पनि ठुलो परिवर्तन हुन्छ भन्ने चाहिँ हामीले विश्वास ल्याएको छौँ।
हप्ताको एक दिन श्रमदानमा जोडिनको लागि।
अहिले भर्खर हेर्नु त यहाँ कस्तो छ माहौल होइन।
त्यही त। ल
अब सबै किर्तिपुरहरू उठ्ने हो भने त रूप नक्सा नै चेन्ज हुन्छ भन्ने चाहिँ हामीले विश्वास ल्याएको छौँ क्या, त्यो कुरो।
हो हो हो, यहाँ त हिजो हामीले एकदमै धेरै फोहोर देखेको थियौँ नि यहाँ त।
हजुर हजुर, त्यहाँ तल हेर्नु न 25 बोरा जति फोहोर निस्केको छ हजुर।
त्यही त नि, एकदमै धेरै फोहोर थियो। सबैजना मिलेर सफा गरिसक्नु भएछ।
यसले चाहिँ आन्तरिक पर्यटकमा बढाउनलाई नै एकदम ठुलो भूमिका खेल्छ भन्ने चाहिँ हामीले विश्वास ल्याएको छौँ क्या अब होइन।
हो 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 सब
यसो एकचोटि आएको मान्छेले दुईचोटि आउनु लाग्ने वातावरण चाहिँ बनाउनु पऱ्यो नि त।
हो। त्यसको लागि तपाईँहरू चाहिँ यहाँको सरसफाइ तथा विभिन्न सामाजिक कामहरूको लागि चाहिँ हप्ताको एक दिन चाहिँ देशको लागि श्रमदानको लागि छुटाउँ भन्न चाहनुहुन्छ होइन त?
पहल गर्दैछौँ हजुर। हजुर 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 हजुर, त्यही हो त्यही हो हजुर एकदम।
6 दिन पेटको लागि, एक दिन देशको लागि।
आफ्नो अब कसैले बोट बिरुवा रोप्ने इच्छा राख्नु भएको छ भनेपछि हामीले ल्याइदिँदा नि भयो, आफूले एक्टिभ नहुनु भयो नि।
हजुरले रोक्नु हुनुहोस् है ल।
ल
ल ल ल भइहाल्छ नि। त्यो कुन चाहिँ एउटा हालिदिउँ, दुइटा हालिदिउँ त?
ल हाम्रो श्रम। ल ल, रायो पनि रोप्नु भएको रहेछ त यहाँ त।
रायसा फोटो
ल मेरो नम्बर है त्यो।
हस् हस्, धन्यवाद। म यसलाई।
हप्ता दिनसम्म रेडी पानी यहाँ म भन्नु ल।
होइन यो कतिको हाल्नुपर्छ यसलाई?
यो त भिजाउनु पऱ्यो नि त, सर्नु परेन पासा।
एक हप्ता जति चाहिँ बेलुका बेलुका
बेलुका त्यो काम पासाको।
ठाउँमा जान 35-40 घन्टा बसमा जान्छ लाग्छ, त्यत्रो टाढा हो। यहाँबाट कमसेकम 5-6।
ए आइपुग्नु हो कतातिर? ए यहीँ तल उक्लिनु पर्यो नि अनि। ल नमस्कार। ल हिजो चाहिँ मैले यही ठाउँमा भिडियो खिचेको थिएँ, कस्तो फोहोर थियो। आज चाहिँ ए हाम्रो श्रमदान टोलीले सफा गरेर त्यो तल रोडमा रे
त्यो कहाँ पुऱ्याउनु पर्ने गाडी?
गाडीले लान्छ होला फोहोर मैला। भन्नु न यहाँको ऊ तपाईँहरूले भन्नु न कता लाने हो?
रोडमा मात्रै राखेर भएन, फेरि लान्छ कि यिनीहरूले मात्रै। त्यो फोहोर तल रोडमा मात्रै राखेर त भएन नि त। गाडी कहिले आउँछ कहिले लान्छ फेरि
तल राखिदिने होइन।
ल कता लाने हो त्यो यहाँको थुप्रेको फोहोरहरू भन्नु त, कहाँ भन्नु न, आउनु न कहाँ हो?
ऊ त्यहाँ बाटोमा
ल यहाँ चाहिँ यत्रो सबै फोहोर 2 4 6 8 10 12 कति हो, 16 17 पोका रहेछ। आमामा ल
यिनीहरू चाहिँ के गर्ने हो?
ल फोहोर मैला टन्नै थियो हिजो, आज चाहिँ सबै सफा चिटिक्क गरिसक्नु भएको छ। शनिबार श्रमबार, प्रत्येक शनिबार काम हुन्छ सरसफाइ तथा वृक्षारोपण लगायत विभिन्न किसिमको कार्यक्रमहरू। त्यस अन्तर्गत आज यी फोहोर मैला उहाँहरूले सङ्कलन गर्नु भइसकेको छ। आमामा गरौँ पो रहेछ त हौ। ल ल माथिबाट सङ्कलन गरेर फोहोर यहाँ तल हामी गेटसम्म फोहोर मैला गाडीलाई भनेर चाहिँ यहाँनिर सङ्कलनको लागि यहाँसम्म। ल हो ल ल सास जाँदो रहेछ त।
सक्यो नि माथि।
ल साथीहरू, आज चाहिँ यहाँनिर काठमाडौँ क्षेत्र नम्बर 10बाट हाम्रो धनबहादुर श्रेष्ठको उम्मेदवारी रहेको छ श्रम संस्कृति पार्टीबाट हो। त्यसको चाहिँ आज के कार्यक्रम छ? आज के भयो शीर्षक?
त्यहाँनिर चिनाउने क्या हाम्रो धनबहादुर सरलाई यसो चिनजान गराउने परिचयात्मक कार्यक्रम, यसो स्वागत पनि कार्यक्रम भनौँ।
ए अँ अँ
ल खाँदै ल्याउनुपर्छ सर, खाँदै दियो तपाईँको रङ्गन।
ए ल ल ल परिचयात्मक कार्यक्रम तथा चिनजान गराउने कार्यक्रम हाम्रो डाक्टर धनबहादुर श्रेष्ठ काठमाडौँ क्षेत्र नम्बर 10बाट।
ब्यानर लिनु, ब्यानर।